एउटा बुँदामा म तपाईँलाई केही कुरा सेयर गर्न चाहन्छु, जुन कुरा यो क्याम्प मिटिङ, यो आउने दिनको सेवकाईको एउटा नि जगलाई हामी बसाल्न लागेका छौँ। जुन कुरा प्रभुले भनिराख्नु भएको छ, अघि म बाटोमा आउँदा पनि प्रभुलाई सोध्दै थिएँ अनि प्रभुलाई भन्दै थिएँ, प्रभु तपाईँले के कुरा भन्नुहुन्छ? यी दिनमा पवित्र आत्मा प्रभुले मलाई एउटा कुरालाई पुरा जोड दिँदै हुनुहुन्छ, त्यो चाहिँ हो मान्छेको जीवन। मान्छेले आफ्नो जीवनलाई देख्न सक्नुपर्छ भन्ने कुरालाई। कुरा बुझ्दै हुनुहुन्छ? यो माथि ड्रिलिङ गरेकोलाई नसुन्नु गर्नुहोस्, के छेड्दैछ छेडिबसोस्, तर आत्माको कुरालाई सुन्नुहोस्। अलिकति नि भोल्युम बढाएन हुन्थ्यो। अच्छा, ओके, ल ठिक छ। अब म काल लिँदिनँ, नसुर्ताउनुहोस्। केही कुरा अहिले हामीले आफ्नो जीवनलाई नि हेर्न जरुरी छ, जीवनलाई बुझ्न जरुरी छ। यदि अहिले हामीले जीवनलाई बुझेनौँ र हामी कहाँनिर आइपुग्यौँ, मेरो जीवनमा के हुँदैछ भन्ने थाहा पाएन भनेदेखिलाई प्रभुले नि के कुरा गर्नु लाग्नु भएको छ, सायद नलेज चाहिँ होला, ज्ञान चाहिँ होला, तर त्यो कुरा चाहिँ हासिल गर्न सक्दैन। मैले बोलेको बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? मेरो स्वर क्लियर छ? अहिले पो हुँदैछ हौ, अहिले चाहिँ हुँदैछ अलिक। अघि म घोरले भइरहेको थिएँ, कुरै बुझेको थिइनँ मैले आफैले बोल्दै गरेको कुरा। मोनिटर पाएँ नि त, धन्यवाद। सुन्नुहोस् है, यो ऋतुमा बाइबल पल्टाउनुहोस् ताकि मैले जे कुरा भन्छु त वचनबाट छिटो पनि हुन्छ, कुरा बुझ्न सजिलो हुन्छ, मैले बेसी बुझाइरहनु पर्दैन। म एउटा यस्तो मान्छेको कुरालाई चर्चा गर्न लागेको छु, पहिलो सामुएलको 12 अध्याय, पहिलो सामुएल 12 अध्याय। जुन जीवन एउटा मान्छेले आफ्नो जीवनको गवाईलाई बोलिराखेको छ नि, यहाँनिर पहिलो सामुएल 12 अध्यायमा एउटा मान्छेले नि शक्तिशाली कुरालाई नि बोल्दैछ, जुन कुरा चाहिँ नि आज नि हाम्रो जीवनमा पनि हामीले हेर्नुपर्ने नि समय आइपुगेको छ। आमेन। अनि म नि पहिलो पददेखि नै पढ्छु ताकि हामीले अलिकति बुझ्नु सजिलो हुन्छ। म नि बेसी होइन 5 पदसम्म पढ्न चाहन्छु। यहाँ यसै लेखेको छ, पहिलो सामुएल 12 अध्यायको पहिलो पददेखि लिइकन म 5 पदसम्म पढ्दैछु। तब सामुएलले भेला भएका इजरायलीहरूलाई यसो भने, मैले तिमीहरूले भनेको सबै कुरा सुने, म तिमीहरूमाथि राज्य गर्नलाई राजा नियुक्त गरे। अब यिनै राजा तिमीहरूको अगुवा भएका छन्। म चाहिँ वृद्ध भएको छु, मेरो कपाल फुलिसकेको छ, मेरो छोराहरू तिमीहरूसँग छन्। म त मेरो बाल्यकालदेखि नै तिमीहरूको अगुवा भएर आएको छु। म यहीँ छु। मेरो विरुद्ध तिमीहरूको केही भन्नु छ भने यहाँ परमप्रभु र उहाँका अभिषिक्त जनको उपस्थितिमा उजुरी गर। कसको गोरु मैले लिएको छु? कसको गधा मैले लिएको छु? मैले कसलाई ठगेको छु? मैले कसलाई अत्याचार गरेँ? मैले कसको कसुर लुकाउनलाई घुस लिएँ? मलाई भन र म त्यसको क्षतिपूर्ति गरिदिनेछु। तिनीहरूले जवाब दिए, तपाईँले हामीलाई ठग्नु भएको छैन, तपाईँले हामीमाथि केही अत्याचार गर्नुभएको छैन, तपाईँले कुनै मानिसबाट केही लिनुभएको छैन। तब सामुएलले तिनीहरूलाई भने, मेरो हातमा तिमीहरूले केही भेट्टाएनौ भने आजको दिन परमप्रभु तिमीहरूको विरुद्धमा साक्षी हुनुहुन्छ र उहाँको अभिषिक्त जन पनि साक्षी छन्। तिनीहरूले भने, उहाँ साक्षी हुनुहुन्छ। आमेन। सामुएलको एउटा टाइम आउँदैछ। पहिला यो घटनालाई हामी बुझौँ। सामुएलको एउटा टाइम आयो। त्यो टाइम चाहिँ के थियो भनेदेखिलाई इजरायलमा मान्छेहरूको कम्प्लेन बढ्न थाल्यो। अनि त्यो इजरायलीहरूले चाहिँ के भन्न थाल्यो भनेदेखि अलिकति बाइबलको पृष्ठभूमिलाई म तपाईँलाई भन्नु कतिजना नयाँ छ भन्नु जरुरी छ। सामुएलको छोराहरूले जुन पाप गरिराखेको थियो, न्याय गर्दाखेरि है के के कुरा गरिराखेको थियो, अनि त्यति बेला इजरायलीहरूले के कुरा मागे, राजा भनिकन डिमान्ड गर्यो। अनि इजरायलको राजा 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 भन्दाखेरि अगाडि पनि भने सामुएलले राजाले यसो गर्छ, तिमीलाई राजाले यसो गर्छ, राजाले यसो गर्छ, तर पनि इजरायलीले के भन्दैछ, हामीलाई राजा नै दिनुहोस्, राजा नै चाहियो। अनि नि राजा दिइसकेपछि सामुएलले मजाको कुरा भन्दैछ, मेरो प्रियहरू, जुन कुरा चाहिँ नि आजको दिन नि हामीले बुझ्नु जरुरी छ। हाम्रो फेयरवेलको त मेसेज होइन यो, हामी त कहीँ पनि जानेवाला छैनौँ, हामीले त जिन्दगीभर अझ सेवा गर्न बाँकी नै छ। तर नि यो कुरा बुझ्नु चाहिँ जरुरी छ मेरो प्रियहरू। आमेन। बुझ्नु चाहिँ के जरुरी छ भनेदेखिलाई नि यो मान्छेले नि आफ्नो जीवनमा उसले के भन्दैछ भने मजाको कुरा, म त तिमीहरूको माझमा नि बाल्यकालदेखि नै म न्यायकर्ता भएँ, आज त म बुढो, मेरो कपाल फुलिसक्यो। अनि उसले सोध्दैछ, उसले नि आफ्नो जीवनलाई नि देखाउँदैछ, उसले आफ्नो जीवनलाई चाहिँ हेर्नु लगाउँदैछ मान्छेलाई। अनि त्यति बेला चाहिँ उसले के भन्दैछ भने नि, मैले नि केही कुरा ठगेर लिएको छु, मैले तिमीहरूको केही छ दोष लगाउने कुरा, के छ उजुरी छ, मैले केही गल्ती गरेको छु है, मैले गोरु लिएँ कि कसको गधा लिएँ कि, मैले कसलाई ठगेको छु कि, मैले कसमाथि अत्याचार गरेँ, मैले कसको कसुर लुकाउनलाई घुस लिएँ, मलाई भन र त्यसको क्षतिपूर्ति गरिदिन्छु। उसले नि आफ्नो जीवनलाई नि देखाउँदैछ। उसले यो कुरा भन्दैछ नि, मेरो जीवनमा के भुल छ, मैले नि न्यायकर्ता हुँदै गर्दाखेरि, इजरायलको अगमवक्ता अनि न्यायकर्ता बनिकन बस्दै गर्दाखेरि मैले तिमीहरूमाथि गरेको केही अत्याचार छ, केही छ भने नि, केही उजुरी छ भने आज मलाई भन, म नि त्यसको क्षतिपूर्ति गरिदिन्छु भनेर नि यो मान्छेले नि चुनौती दिँदैछ इजरायलीहरूलाई। यो मान्छेले नि आफ्नो जीवनमा नि दोष देखाइदियो भनेर भन्दैछ। मेरो जीवनको नि मैले गरेको सेवकाईमा दोष देखाइदियो, मैले जिउँदै गरेको कुरामा नि यहाँनिर मैले कहीँनिर भुल गरेको छु भने भनिदियो, त्यो कुरालाई म सच्याउन चाहन्छु, त्यो कुरालाई नि यदि मैले ठगेको छु भने म फिर्ता दिन चाहन्छु, यदि मैले कसैबाट लिएको छु भने म फेरि पनि त्यो कुरालाई फिर्ता दिन चाहन्छु। भन्नुको अर्थ नि यो मान्छेले नि आफ्नो जीवनलाई सोध्दैछ नि, ऊ जुन जीवनमा नि अब जान लागेको छ, अब न्यायकर्ता पनि होइन, अब उसले के पनि गर्दैन, तर उसको जीवनमा नि ऊ घरमै बस्ला, तर उसले नि यस्तो खालको फैसला गर्दैछ, दाग रहित जिउने फैसला गर्दैछ, कुनै दागविहीन। यो मान्छे नि अब सिनमा आउँछ या आउँदैन, अब देखा पर्छ या पर्दैन, त्यो कुराले सामुएललाई मतलब नै छैन। तर मतलब चाहिँ त्यो मान्छेको जीवनमा एउटा कुरासँग छ, दाग रहित जीवन जिउने नि उसले फैसला गरेको छ। मेरो प्रियहरू, आज नि प्रश्न चाहिँ यो हो के तपाईँको जीवनमा तपाईँले जिउँदै गर्दाखेरि यहाँ आइपुग्दाखेरि तपाईँको जीवन चाहिँ वास्तवमा कस्तो चाहिँ देख्दैछ, कस्तो चाहिँ देख्दैछ? मलाई अभियसली तपाईँको उत्तर यो हुन्छ, राम्रै छ, म ठिकै छु, म ठिकै छु, मलाई भन्नु केही पनि छैन मेरो प्रियहरू। तर जीवन चाहिँ जाँच्ने टाइम आएको छ, जीवन चाहिँ जाँच्ने टाइम आएको छ। तपाईँलाई देख्दाखेरि कस्तो देख्दैछ अहिले अरूले? अरूको कुरा पनि काटिदिउँ, म मुद्दामा आउन चाहन्छु। अहिले प्रभुले तपाईँलाई देख्दाखेरि कस्तो देख्दैछ? अहिले प्रभुले तपाईँलाई देख्दा कस्तो देख्दैछ? म अहिले पनि फिल गरेको छु आत्मामा, यो बिचमा नि एउटा तरवार नि ठाडो छ यसरी, जो मेरो लागि पनि हो, मलाई पनि काट्दैछ, काटछाट हुँदैछ। अब नि यस्तो समयभित्र हामी छिर्दैछौँ। यदि अहिले म मेरो जीवनमा काटछाट भइनँ, मेरो जीवनलाई बनाउने भागलाई मैले बनाउन सकिनँ भनेदेखिलाई नि म जुन आयामभित्र छिर्छु, अब जुन कुरा चाहिँ मेरो निम्ति राखेको छ त्यहाँनिर त्यो गन्तव्यमा नि एउटा व्यक्ति नि पुग्न सक्दैनन्। अब सायद कतिजनाले कुरा बुझ्नु भएन होला, मैले अलिकति चाहिँ मेरै बुझेको अन्डरस्ट्यान्डिङको भाषामा बोल्दैछु, अब यसलाई सजिलो बनाउँछु। यदि अहिले यो ठाउँमा हाम्रो जीवनलाई नि हामीले काटछाट गऱ्यौँ भनेदेखिलाई प्रभुले जुन कुरालाई ल्याउँदै हुनुहुन्छ तब त्यो कुराभित्र पस्ने, त्यो जागृतिभित्र पस्ने, त्यो महिमाभित्र पस्ने मान्छे चाहिँ नि यहाँनिर काटछाट भएको मान्छे मात्र बनिन्छ, तर यहाँनिर काटछाट नभएको मान्छे बनिँदैन मेरो प्रियहरू। अझ पहिलो सेसनमा बोल्दैछ है, प्रभुले जे कुरा भन् भन्दैछ म त्यो कुरा भन्दैछु। यदि आज काटछाट हुने मान्छे चाहिँ प्रभुले बनाउँदै हुनुहुन्छ, अनि आज काटछाट चाहिँ कस्तो भन्नुहोस् त, सामुएलको जस्तै भन्नु सक्नुपर्छ। देखाइदियो मलाई। आज हामी मान्छेलाई भन्न सक्दैनौँ मेरो जीवनलाई देखाइदियो भनिकन, तर आज हामी भन्न सक्छौँ पवित्र आत्मालाई, पवित्र आत्मा मेरो जीवनलाई देखाइदिनुहोस्, मेरो जीवनलाई देखाइदिनुहोस्, मेरो जीवनलाई देखाइदिनुहोस्। म कहाँनिर चाहिँ म कप्टी छु, मेरो जीवनलाई देखाइदिनुहोस् कहाँनिर चाहिँ म ढोङ्गी छु। मेरो जीवनलाई देखाइदिनुहोस् कहाँनिर चाहिँ नि मेरो हृदय चाहिँ ढुङ्गा जस्तो भएछ। मेरो जीवनलाई देखाइदिनुहोस् कहाँनिर चाहिँ नि म चाहिँ नि प्रिटेन्ड गर्दैछु। मेरो जीवनलाई देखाइदिनुहोस् पवित्र आत्मा कहाँनिर चाहिँ नि तपाईँको वचनदेखि म बाहिर जिउँदैछु। मेरो जीवनलाई देखाइदिनुहोस् पवित्र आत्मा कहाँनिर चाहिँ नि म तपाईँलाई ठग्दैछु, कहाँनिर ठग्दैछु। आज हामीले मान्छेलाई ठगेनौँ, सायद सामुएलले त मजाले भन्न सक्यो, तर के सामुएलले जस्तै आज हामीले पवित्र आत्माको अगाडि उभिकन हामी भन्न सक्छौँ, पवित्र आत्मा मलाई देखाइदिनुहोस्, मलाई देखाइदिनुहोस्, म बनिनु म आज तयारी छु। कुन व्यक्ति अगाडि बढ्छ? कुन व्यक्तिले त्यो आयामलाई देख्छ? कुन व्यक्ति चाहिँ शक्तिशाली बनिन्छ? त्यो व्यक्ति हो मेरो प्रियहरू, जो व्यक्तिले चाहिँ प्रत्येक दिन हो भन्न सक्छ, पवित्र आत्मा मेरो जीवनलाई देखाइदिनुहोस्, देखाइदिनुहोस्, म कहाँनिर बनिनुपर्छ। मेरो प्रार्थना यो हो मेरो प्रियहरू। म त्यो डेली प्रार्थना गर्छु, बिहान उठ्दाखेरि बेलुका भन्छु, प्रभु मलाई देखाइदिनुहोस्, आज मैले कहाँनिर मिस्टेक गरेँ, कहाँनिर बोल्नु जानिनँ, कहाँनिर मैले भन्नु जानिनँ, कहाँनिर मैले जज गर्नु जानिनँ, देखाइदिनुहोस् पवित्र आत्मा, म सरी भन्न चाहन्छु। त्यसले नै तपाईँको जीवनलाई अगाडि लगेर जान्छ। किन भन्नुहोस् त, तपाईँको भारी नि बिर्सियो, तपाईँको जीवनको जुवार नि हलुङ्ग हुन थाल्यो, तपाईँको जीवनको नि हरेक कुरा चाहिँ नि रोकिन थाल्यो, त्यहीँनिर पापले नि तपाईँलाई छोडिदियो, तब हलुङ्ग व्यक्ति चाहिँ नि त्यो महिमाभित्र छिर्छ, जुन कुरा चाहिँ नि यस ठाउँको लागि तयारी पार्दैछ। हिलिङ आउँदैछ नि। अझ राम्रो सुन्नुहोस्, स्वर्ग चाहिँ रेडी छ। यहाँनिर मैले कैयौँचोटि देखिसकेँ आत्माको कुरा खोलिएको, दो यहाँनिर हरेक ठाउँमा त छैन, त्यो देख्नु सक्ने क्षमता चाहिँ मेरो पनि छैन जहीँ पनि, तर पनि कसो कसो ठाउँ ठाउँमा नि पवित्र आत्मा प्रभुले नि त्यो कुरालाई देखाइरहेको छ। म एभ्री इयर आउँदाखेरि एक दिन मैले मरुभूमिमा लिटरली आवाज त सुनेको थिएँ कराएको, मैले कहिले पनि बिर्सेको छुइनँ। करेन्द्रको घरमा बसेको थिएँ त्यो दिन बिहान 4 बजी येशू प्रभु आउनुभयो, मेरो पलङको अगाडि उभिकन। तैँले हिजोको अवस्था सुनिस्, कालियाको आवाजलाई मैले सुनिरहेको थिएँ, कहिले बिर्सेको छुइनँ आजसम्म। किन मिनिस्ट्रीमा आएको थिएँ त्यति बेला त भर्खर केटाहरू त सेवकाई मात्रै गर्दै थियो। अनि प्रभुले भन्नुभयो, प्रभु मैले सुनेँ तर मैले बुझिनँ। मैले यही भने, म पलङबाट जुरुक्क उठेँ किन प्रभु आएको छ। म त लुगा त कति बेला फ्याँकेछु मलाई थाहा पनि भएन, करेन्द्रको रुममा सुताएको थिएँ मलाई। अनि मैले भने, प्रभु मैले अवस्था सुने बुझिनँ। अनि प्रभुले भन्यो, यो चाहिँ यहाँको मरेको मरुभूमिमा मरेको मान्छेको चित्कारहरू हो, मैले सुनिरहेको छु, म जीवनलाई लिएर आउन चाहन्छु। यसकारण भनिदिए, त्यो वर्ष नै यो ठाउँको नि भयङ्कर डरलाग्दो चुनौतीपूर्वक सेवकाई थियो, भयङ्कर डरलाग्दो चुनौती थियो। अनि त्यही वर्षको चुनौतीपूर्ण सेवकाईबाट नि दिपेशहरू नि आयो अलग भयो सेवकाईमा। सुन्नुहोस्, रोशन अलग भयो सेवकाईमा, आफ्नो आफ्नो ठाउँमा नि शक्तिशाली सेवकाई गरिरहेछ। सुन्नुहोस्, एउटा मान्छेको लागि नि नियति त तयार छ, स्वर्ग चाहिँ तयार छ, तर त्यो व्यक्तिलाई खोज्दैछ दोषरहित भएका मान्छेलाई, दोषरहित भएको मान्छेले तपाईँलाई पास दिएला, तर के पवित्र आत्माले दिएला? हामी प्रभुको अगाडि उभिँदाखेरि हुन सक्ला। अहिले कहाँ हेर्नुहोस् भन्ला नि, भित्र हेर्नुहोस्, आज बाहिर नहेर्नुहोस्, आज यहाँ हेर्नुहोस् भित्र, यहाँ हेर्नुहोस् भित्र। अनि जब तपाईँले त्यो भित्र हेर्नुहुन्छ नि, तपाईँले तपाईँ को हो भन्ने कुरा तपाईँले स्पष्ट देख्नुहुन्छ। मलाई मजा लागेको कुरा चाहिँ के छ भनेदेखिलाई नि, सामुएलले त्यत्रो वर्ष मिनिस्ट्री गर्दाखेरि पनि नि दागरहित सेवकाई गर्नु सकेछ। सारा मान्छेले के भने इजरायलीले भन्नुहोस् त, परमेश्वरको उपस्थिति अभिषेक्त जनको उपस्थिति छ, लो भन मैले केही गरेको छु भने भन है, तिमीहरूको केही उजुरी छ भने भन। कसैले पनि नि दोष लगाउन सकेन, कसैले पनि दोष लगाउन सकेन।
के आज नि यस्तो पुस्तालाई प्रभुले हेर्दै हुनुहुन्छ? प्रभुले खोजेको जेनेरेसन चाहिँ यो, प्रभुले चाहिँ यस्तो व्यक्तिलाई हेर्दै हुनुहुन्छ जुन चाहिँ व्यक्ति चाहिँ नि दाग छैन, जुन चाहिँ व्यक्ति चाहिँ नि प्रभुको अगाडि नि निष्खोट उभिएको छ, जुन चाहिँ व्यक्तिको जीवन चाहिँ जस्तो जिएको छ नि सायद त्यस्तो देख्दैन होला, तर प्रभुको अगाडि नि ऊ दाग रहित छ। यस्तो जीवन जिउने मान्छे, यस्तो जीवन जिउने मान्छे। यहाँदेखि पछाडि नि सामुएलको घटनाको भयङ्कर कुरा गरेर भन्ने लेखेको छैन, त्यस्तो बेसी कुरा नै छैन। तर मजाको कुरा के छ सामुएलको कुरा भन्नुहोस् त, यो मान्छे नि दाग रहित जिउँदैछ। के यो पुस्तामा यस्तो व्यक्ति छ? के यो पुस्तामा यस्तो व्यक्ति छ? आज तपाईँलाई मैले एकदम सिरियस बनाएँ। के यो पुस्तामा यस्तो व्यक्ति छ? तपाईँको जीवनको दाग रहित भएको मान्छे यहाँ बनिनुहोस्। आज तपाईँले फैसला गर्नुहुन्छ नि, तपाईँले जीवनको यात्रामा नि दाग रहित जिउन सक्नुहुन्छ। आमेन, सक्नुहुन्छ। यदि तपाईँले नि सक्नु भएको छैन भने तपाईँ आज अगाडि बढ्नु पर्यो। के तपाईँले भन्न सक्नुहुन्छ? पावलले नि मजाको कुरा भन्यो। टाइम एकदमै कम्ती छ र म बेसी बोल्दिनँ पनि। पावलले नि मजाको कुरा भन्नु सक्यो। दोस्रो तिमोथीको किताब त्यसको नि 4 अध्यायको नि 6 देखि 8 सम्म नि यो मान्छेले नि बोल्नु सक्यो। यो मान्छेले जियो र बोल्यो। यो मान्छेले के भन्यो भन्नुहोस् त? पावलले हामीलाई याद भएको कुरा म तपाईँलाई सेयर गर्दैछु। किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु, मेरो विदाईको बेला आएको छ, मैले उत्तम लडन्त लडेको छु, मैले दौडलाई सिद्धाएको छु, मैले मेरो विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखेको छ, जो धार्मिकताको न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पूर्ण आगमन प्रिय मान्ने सबैलाई दिनुहुनेछ। पावलको जीवनमा नि यो मान्छे जिए नि यस पृथ्वीमा। सुन, आज नि मैले सायद यो कुरा बोल्दै गर्दा तपाईँको जीवनमा नि टफ टाइम सुरु भइराखेको होला, तपाईँलाई भइराखेको होला, कसरी जिउन सक्छ पृथ्वीमा मान्छे यसरी? म तपाईँलाई गवाई दिँदैछु है त, पावल जिउन सक्यो। सामुएल जिएर अघि नै मैले तपाईँलाई भन्थेँ, उसले के भने, म बाल्यकालदेखि नै न्यायकर्ता थिएँ, अहिले म बुढो भयो। किनभने सामुएल त सानो केटा हुँदा परमेश्वर बोलेर नि अगमबानी बोलेको इजरायलीको। पावल जेलमा गयो, पावलले कुट्टाइ खायो, पावललाई नि पीडा भयो, तर दागरहित जीवन जिउन सक्यो। तर दागरहित जीवन जिउन सक्यो। पावलको पीडाको कथा भनिरहन सक्दैन, आज कर्मको कुरा पनि भनिरहन सक्दैन। तर एउटा कुरा नि पावलको निचोड कुरा छ। उसले यो भनेन, मैले कतिवटा बौराइ उठाएँ मान्छेलाई, लास्टको त्यो गवाइदिएन। तर यो मान्छेले यस्तो गवाइदिँदैछ, मेरो दौडलाई मैले सिद्ध्याएँ, मेरो दौडलाई मैले सिद्ध्याएँ, मेरो दौडलाई सिद्ध्याएँ, मेरो विश्वासलाई मैले थामिराखेको छु। विश्वास नि पाउँदाखेरि विश्वास बढेको, नपाउँदाखेरि नि विश्वास घटेको पावल छ होइन। मजाको टाइममा हुँदाखेरि विश्वास बढेको, जेलमा नि कुट्टाइ खाँदाखेरि विश्वास घटेको पावल होइन। हामीलाई याद छ, टिङ्ग्रोमा हाल्दाखेरि पनि गीत गाउन सक्ने पावल, कुट्टै खाँदाखेरि पनि गीत गाउन सक्ने पावल, कष्टको बिचमा पनि नि असल जीवन नि जिउने पावल। के आजको दिन हामी त्यो लेभलमा आइपुग्यौँ? हामी थुप्रो लेभलको कुरा गर्छौँ, हामी त्यो लेभलमा आइपुग्यौँ? हामी प्रभुले काम गरेको थुप्रो कुरा भन्छौँ, हाम्रो यो बढ्यो, त्यो बढ्यो, त्यो बढ्यो, त्यो बढ्यो, तर विश्वास बढ्यो हाम्रो जीवनको? हाम्रो जीवनको भन्ने गवाही बढिरहेको छ, हाम्रो जीवनमा भन्ने कुराहरू छ कि हामी के भन्छौँ? उहिलेको म यस्तो थिएँ, प्रभुले छुनु भयो, त्यहाँ त्यस्तो भयो, पहिला कुनीको जाति भएको, कि अहिले अन्तिम दिनमा तपाईँको दौडमा तपाईँ यहाँ आइपुग्दाखेरि तपाईँको जीवन चाहिँ कस्तो छ त? कस्तो छ? पावलले भन्न सक्यो, मर्ने बेला आएको छ, तर मजाको कुरा भन्दैछ, मैले विश्वासलाई बचाइराखेको छु। दौडले सक्ने मान्छेले भन्दैछ, अब त म त्यहाँ नेरो राजाले मारे यो मान्छेलाई हामीलाई थाहा छ, तर मर्ने बेला पनि यो मान्छेले भन्न सक्यो, मैले सकेँ है भनिकन, मैले सकेँ है भनिकन। मेरो प्रियहरू, जीवन चाहिँ त्यति बेला ठिक हो जो अन्तिम समय आउँदाखेरि पनि हाम्रो जीवन चाहिँ ख्रिस्टसँग नै जिएको हुन्छौँ, वचनमा नै जिएको हुन्छौँ, ठिक गवाई नै राखेको हुन्छौँ, प्रभुसँग नै हिँडेको हुन्छौँ। आज प्रभुसँग, भोलि संसारसँग, पर्सि प्रभुसँग, फेरि संसारसँग होइन मेरो प्रियहरू। यदि आज तपाईँ त्यस्तो ठाउँमा हुनुहुन्छ भने तपाईँ फर्केर आउने टाइम हो, तपाईँले चेक गर्ने टाइम हो। दिलगी नगर्नुहोस् मेरो प्रियहरू। आज कतिजनाको निम्ति कडा हुँदैछ, चुनौती छ, त तपाईँलाई प्रेमको साथमा भन्न चाहन्छु, यस पृथ्वीको कष्ट, यस पृथ्वीमा हुँदै गरेको घटना केही दिनको लागि हो। अनन्तको राज्यले तपाईँले मलाई पर्खिरहेको छ। आमेन। पर्खिरहेको छ। यसकारण नि आज यहाँनिर ठिक हुनु जरुरी छ। त्यो राज्यमा छिर्नु हो भन्छ नि, त्यस राज्यको भिजा पाउनु हो भने चाहिँ एउटै कुरा हो, दाग रहित हुन जरुरी छ। हिजो अस्ति भर्खर हामी युकेको भिजा लगाएर छ, अहिले हाम्रो पासपोर्टमा युकेको भिजा पनि छ। युकेको भिजाको क्राइटेरिया छ। त्यो भिजाले के भन्छ, ब्याङ्क ब्यालेन्स ठिक हुनुपर्छ, टाइममा फर्केको हुनुपर्छ, रिटर्न टिकट हुनुपर्छ, होटल बुक हुनुपर्छ, क्राइटेरिया हो। जब हामी त्यो क्राइटेरिया फुलफिल गर्छौँ, भिजा रिजेक्टै भएको छैन। तर त्यो क्राइटेरियादेखि बाहिर छ भने चाहिँ भिजा रिजेक्ट हुन्छ। हिजो हामी यहाँनिर आउँदै गर्दाखेरि पनि के थियो एउटा क्राइटेरिया, हामीलाई त है माथि हाम्रै लोकल ठाउँमा नै निकै तर्साइ पाल्यो। दुबईको उयो देखाऊ, दुबईको होटल देखाऊ, त्यो खासमा फ्लाइटकोले सोध्ने कुरा होइन, त्यो चाहिँ इमिग्रेसन अफिसरले सोध्ने हो। तर हामी चुप्पा लाग्यो, हाम्रो नेपालीले सोधेको त हो बागडोग्रामा। तर हामी सहाएर सुनिबस्यौँ उसको कुरालाई। तर डकुमेन्ट्स देखायौँ, त्यो बहिनीको बोल्ती बन्द भयो, हामी चढेर यहाँ आइपुग्यौँ। किन याद छ, हाम्रो सबै कुरा ठिक थियो नि त, भिजा थियो, होटलको बुकिङ थियो, हाम्रो भ्यालिड पासपोर्ट थियो। सुन्नुहोस्, स्वर्ग जानुको निम्ति पनि नि क्राइटेरिया छ, प्रभुलाई देख्ने पनि क्राइटेरिया छ, त्यो महिमाभित्र छिर्ने पनि क्राइटेरिया छ। आमेन, आमेन। त्यसै छिर्नु सक्दैन। अब नयाँ मुभमा तपाईँ छिर्न चाहनुहुन्छ हजुर, जसलाई चाहिँ हामी एउटा कुरालाई भन्ने छ, नयाँ जागृतिमा, नयाँ महिमामा तपाईँ छिर्न चाहनुहुन्छ भने एउटै कुरा हो, तपाईँ दाग रहित हुन जरुरी छ। आज तपाईँको जीवन छ नि ख्रिस्टको अगाडि लगिकन भन्नुपर्छ, प्रभु तपाईँलाई मन नपर्ने कुरा छ, म डल्लै कुरा तिर्नु तयारी छु, म फर्काउन तयारी छु, दिन्छु म। जक्कैले नि जब नि आफ्नो जीवनको भुललाई थाहा पाएन, के भन्दैछ उसले, येशू ख्रिस्ट आउने बित्तिकै हुन्छ, म प्रभु फर्काइदिन्छु, म बरु थपेर फर्काइदिन्छु, मैले लुटेको छु फर्काइदिन्छु। प्रभुले भन्नुभयो, यो घरमा नि आज उद्धार आएको छ। आमेन। आज यो घरमा नि उद्धार आउनु हो भने नि तपाईँको जीवनको सबै कुरा नि फर्काउनुपर्छ प्रभुलाई। कुन कुन कुरा छ तपाईँको जीवनमा नि देखाउँदैछ पवित्र आत्माले, तेरो जीवनको यो छ, तैँले कसैको गधा लोएको छस्, तैँले कसैको पैसा खाएको छस्, तैँले कसैलाई युज गरेको छस्, तैँले कसैलाई डर देखाएको छस्, तेरो जीवन ठिक हुनु सकेको छैन, झुटो प्रकारले जिराखेको छस्। मैले त एक दुईवटा कुरा भने, तर पवित्र आत्माले हजारौँ कुरालाई देखाउन सक्नुहुन्छ। आज सुन्नु भन्दाखेरि नि गर्ने ठाउँमा आइपुग्यो मेरो प्रियहरू। जुन कुरा खोलिँदैछ यो पुस्ता चाहिँ त्यो भित्र छिर्ने हुनुपर्छ।
तपाईँलाई त्यहाँ छिर्नुदेखि नि त्यो दैलोमा तपाईँलाई कसैले पनि नरोकोस्। के 10 दिन नि तपाईँ नयाँ ठाउँमा भित्र छिर्न चाहनुहुन्छ? दैलोमा रोक्ने कुरा चाहिँ यो छ। पवित्र आत्माले भन्छ तेरो जीवन चाहिँ यस्तो छ, छिर्नु सक्दैनस्। प्रभुलाई भन्नुहोस्, प्रभु म सरेन्डर गर्न निम्ति तयारी छु, म तल झर्नको निम्ति रेडी छु, मेरो जीवनको कुरालाई म बनाउनको निम्ति तयारी छु। आज जसले भन्छ नि एकछिन म प्रार्थनामा जान चाहन्छु, म कस्तो देख्दैछु भन्दाखेरि थुप्रो भागहरू नि फेरि पनि बनिनुपर्छ भनिकन आँखालाई बन्द गरौँ। प्रभुसँग जोडिने समय सुरु हुँदैछ। यदि तपाईँलाई त्यो चेयरमा बसेकन साथीको छेउमा प्रार्थना गर्न तपाईँलाई एकदमै अप्ठ्यारो हुँदैछ नि, यो ठुलो हल रहेछ, बाहिर निक्लिनुहोस्, अलग्गै बस्नुहोस्, तर स्वर्गसँग जोडिन थाल्नुहोस्। पवित्र आत्माले यो कुरा सोध्दै हुनुहुन्छ, के फर्काउने व्यक्ति यस ठाउँमा छ? के फर्काउने व्यक्ति यस ठाउँमा छ? फर्कने व्यक्ति यस ठाउँमा छ? यदि आज त फर्किन चाहन्छस् भनेदेखिलाई म तयार छु तेरो जीवन चलाउनका निम्ति, म तयार छु तेरो जीवनमा छुटकारा ल्याउनका निम्ति, म तयार छु तेरो जीवनमा चङ्गाइ ल्याउनका निम्ति। के तँलाई याद छ तेरो पर्खालहरू भत्केको? म जसै पवित्र आत्मा बोलिराख्नु भएको छ, म आत्मामा के कुरा देख्छु भने धेरैको पर्खाल चाहिँ नि भत्किसकेको छ। तपाईँ बारै नभएको घरमा बसिराख्नु भएको छ, सबै कुरा उदङ्ग छ वास्तवमा, त तपाईँले ढाक्न चाहँदै हुनुहुन्छ भत्केको कुराहरूलाई। तैँले थुप्रो भागलाई भत्काइसकेको छस्। तेरो जिद्दीपनाले, तैँले बार बार लडेको घटनाले गर्दाखेरि, तैँले गर्दिनँ भनेको कुरालाई गरेको कारणले गर्दा तेरो बारहरू भत्केको छ। यदि तँ फर्किन चाहन्छस्, यदि तँ आज छुटकारा चाहन्छस्, यदि तँ भन्छस् प्रभु म बनिन तयार छु, म तँलाई फेरि पनि बनाउन चाहन्छु। आज प्रभु नि तपाईँ, आज प्रभु नि तपाईँ मेरो प्रियहरू, प्रभु नि तपाईँ प्रार्थना गर्दैछौँ। मुख खोल्न थाल्नुहोस्, बाबुसँग जोडिन थाल्नुहोस्। तपाईँ जोडिन पर्ने येशू ख्रीष्टसँग हो। नरोकिनुहोस्, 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 नरोकिनुहोस्। Lord, hallelujah. Oh, yes, Jesus. देखाइदिनुहोस् पवित्र आत्मा चाहिँ, देखाइदिनुहोस् पवित्र आत्मा चाहिँ, देखाइदिनुहोस् पवित्र आत्मा चाहिँ। कहाँनिर भत्केको छ, कहाँनिर चाहिँ नि बनिन सकेको छैन, देखाइदिनुहोस् पवित्र आत्मा चाहिँ, देखाइदिनुहोस् पवित्र आत्मा चाहिँ, देखाइदिनुहोस् पवित्र आत्मा चाहिँ। सहायता गर्नुहोस् पवित्र आत्मा, बोल्नुहोस् एक एकजनासँग पवित्र आत्मा, बोल्नुहोस् एक एकजनासँग पवित्र आत्मा। देखाइदिनुहोस्, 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 देखाइदिनुहोस् पवित्र आत्मा। प्रभु तपाईँले त्यो महिमालाई फर्काएर ल्याउन चाहनुहुन्छ, त्यो शक्तिभित्र तपाईँ पसाउन चाहनुहुन्छ व्यक्तिलाई। आज त्यो अन्धकारको भाग चाहिँ हट्नै पर्छ, त्यो अन्धकारको भाग चाहिँ हट्नै पर्छ, त्यो अन्धकारको भाग चाहिँ हट्नै पर्छ। पवित्र आत्मा सहायता गर्नुहोस् यति बेला। हे रमायस Riheke teremea samamaya de lavaya. Riheke tirebea sekreta lamaya de. Ho rababamaya sekrata lavaya de rebea se. अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा। तपाईँले इन्कार गरेको त्यो ठाउँहरूलाई म देख्दैछु, त्यो कुरा हटेर जाँदैछ। यति बेला नरोकिनुहोस्। तपाईँको भागलाई ओगटेको छ थुप्रो कुराहरूले, निकाल्न थाल्नुहोस् यति बेला। प्रभुलाई भन्नुहोस्, प्रभु यो भागलाई चाहिँ मेरो प्राणको भागलाई यो कुराले ओगटेको छ, मेरो विचारको भागमा यो कुरा ओगटेको छ, मेरो आदतको भागमा यो कुराले ओगटेको छ। म दिँदैछु यति बेला, म दिन्छु प्रभु तपाईँलाई, म दिन्छु प्रभु, म फर्काउँदैछु त्यो कुरालाई, म इन्कार गर्छु त्यो कुरालाई। प्रभुलाई नि पापका कुरालाई इन्कार गरिकन प्रभुलाई स्वीकार गर्न थाल्नुहोस् यति बेला। ओ रमाया साबा बामाया दे रबालाया सा रिहेके तेरेमिया सामा मामाया दालाबाया दे रिहेके तेरेमी हिजिक्रातालामाया कुरबा रहाकाटाराबा जिक्रेटेलेबी हिक्रे।